वियोगको पीडा त छँदैछ, सरकारले दिने राहत रकम चाहिँ किन गुमाउनु भन्ने चाहन्छन् दुर्गादेवी पन्त। तर सबै राहत रकम निर्मलाकी आमाले लैजालिन् र कान्छी श्रीमती अर्थात् निर्मलाकी सौतेनी आमा रिसाउलिन् भन्ने पीर छ यज्ञराजलाई। अचेल यज्ञराज आक्रामक हुनुको कारण छोरीको न्यायका लागि होइन, राहत रकमको बाँडफाँडको विषयले हो भन्न थालिएको छ। दिन प्रतिदिन परिवारको स्थिति नाजुक हुँदै गएको प्रति दुर्गादेवी निकै चिन्तित छिन्। न्याय पनि नपाउने, राहत पनि गुम्ने त होइन भन्ने चिन्ता छ दुर्गादेवीलाई। राहत रकमको विषय मात्रै होइन, निर्मलाका बलात्कारी एवं हत्यारा पत्ता लगाउन प्रहरीले यज्ञराज र दुर्गादेवीको डीएनए परीक्षण गर्न खोज्यो। निर्मलाको तर्फबाट लिइएको नमुनामा नै शङ्का भएपछि प्रहरीले बा र आमाको नमुनाबाट डीएनए को क्रस चेक गर्न खोजेको थियो, तर त्यसका लागि यज्ञराजले रगत दिन मानेनन्। छोरीको हत्यारा पत्ता लाग्ने आशका कारण दुर्गादेवीले डीएनए परीक्षणका लागि नमुना रगत दिइन्, जुन कुरा यज्ञराजलाई मन परेन र दुर्गादेवीमाथि कुटपिट गरे, जसकारण दुर्गादेवी अहिले विक्षिप्त छिन्।
माया मान्ने छोरी त गइसक्यो, मम्मी तैँले नखाए म खाना खान्न, तँलाई म छोड्दैन भन्थे भने उस्तो छोरी, उसका गुणहरू, उसको बानी बेहोरा मलाई बिर्सिनै गाह्रो भयो भने त्यो छोरी थियो भने मलाई पैसा किन चाहिन्थ्यो र? छोरी नै छँदै थियो, तर छोरी नै गइसक्यो भने उसको नामको त म कतिन्जेल नबुझाउला। अब म।
यज्ञराजले डीएनए परीक्षणका लागि रगत दिन नमान्नुले अनेक शङ्का उब्जाएको छ र घटनालाई थप रहस्यमयी एवं शङ्कास्पद बनाएको छ। तर यज्ञराज भने दुर्गादेवीको कुरा पत्याउन तयार छैनन्। न्याय नपाए राहत मात्रै लिएर के गर्नु भनेर सामान्य गाली मात्रै गरेको उनको भनाइ छ।
रगतको नमुना उ गर भनेर बाहिरको मान्छेले सिकाएकोमा लाग्छ होइन। त्यसमा अब खै कसले के उस्काएछ उसलाई, मेरो भनेको मान्दैन, घरको मान्छेको भनेमा मान्नु पर्यो नि त उसले, जे म भन्छु त्यो मान्नु पर्यो, मैले भनेको कुरा केही पनि मान्दैन उसले।
यससँगै निर्मलाकी सौतेनी आमा लक्ष्मी पन्त पनि अरूको उक्साहटमा दुर्गादेवी अघि बढेकाले समस्या भएको बताउँछिन्।
हाम्रो परिवारको कुरामा बाहिरकाले आउने कुनै ऊ छैन। निर्मलाको बुवाको छोरी हो, आमाको छोरी हो, त्यसमा बाहिरका मान्छेले टाङ लडाउनु पर्ने कुनै ऊ छैन। हाम्रो घरको धर्ना हो, हामीले बाहिरकाले कसैले बसाएको पनि होइन, हामी बसेका पनि होइनौँ।
करिब 7 महिना भयो कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको। निर्मला हत्या प्रकरणले देशव्यापी चर्चा पायो। सडकदेखि सदनसम्म हत्यारा पत्ता लगाएर कारबाहीको माग भयो, तर अझै तत्काल हत्यारा पत्ता लाग्ने छाँट छैन। तर निर्मलाका बा आमाबीच राहत रकम लिने नलिने विषयमा चर्को विवाद हुनु, आपसमा कुटाकुट हुनु निकै दुखद कुरा हो। त्यस्तै प्रहरीले छोरीको हत्यारा पत्ता लगाउन डीएनए परीक्षणका लागि नमुना रगत दिन बुबा यज्ञराजले आनाकानी गर्नु स्वाभाविक छैन। यसले घटनालाई रहस्यमयी र शङ्कास्पद बनाएको छ।